Hello there, you are welcome to my new video. Today's video is about articles. Before we start articles, we need to talk about countable noun and uncountable noun. यो articles a and the सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले countable noun र uncountable noun को बारेमा जान्नुपर्छ, किनभने articles a and the चाहिँ हामीले नाउनको अगाडि युज गर्ने हो कि हैन। त्यही भएर हामीले नाउनको अगाडि युज गर्ने भएको भएर पहिला चाहिँ हामीले काउन्टेबल नाउन अनि अनकाउन्टेबल नाउन। काउन्टेबल नाउन भनेको गन्न सकिने नाउन भनेको होइन। अब काउन्टेबल नाउनमा पनि हामीले एउटा अथवा एउटा भन्दा धेरै, एउटा भनेको सिङ्गुलर, एउटा भन्दा धेरै भनेको प्लुरल, त्यसको बारेमा जान्नु आवश्यक छ। त्यसैले हामीले यो आर्टिकल सुरु गर्नुभन्दा पहिला म हजुरहरूलाई काउन्टेबल नाउन र अनकाउन्टेबल नाउनको बारेमा बुझाउने कोसिस गर्छु। जस्तै काउन्टेबल नाउन भन्यो भने चाहिँ हामीले गन्न सकिने नाउन, जसलाई एउटा दुईटा भनेर गन्न सकियो। अनि अनकाउन्टेबल नाउन भनेको चाहिँ हामीले जेनरली गन्न नसकिने नाउनलाई हैन। जस्तै यहाँनिर मैले 10वटा 10 एक्जाम्पल्स दिएको छु। जस्तै एप्पल हैन, एप्पल्स। अब एउटा मात्रै एप्पल भन्यो भने एप्पल हो, अनि एप्पल्स भन्यो भने टु एप्पल्स, मेनी एप्पल्स हैन, दुईटा एप्पल्स, तिनटा एप्पल्स, धेरै एप्पल्सहरू भनेर गर्न सकियो क्या। जस्तै अर्को म्याङ्गो, म्याङ्गोज। अब एउटा मात्रै म्याङ्गोलाई भन्नु पऱ्यो भने म्याङ्गो, अनि एउटा भन्दा धेरै दुईटा एकदमै धेरै भन्यो भने अब टु म्याङ्गोज, मेनी म्याङ्गोज भन्न मिल्यो कि हैन। यसरी हामीले काउन्टेबल नाउन र अनकाउन्टेबल नाउनको बारेमा चाहिँ हामीले पहिला जान्नु पऱ्यो हैन। जस्तै elephant, elephants, cat, cats, idiot man, idiot mean. Idiot भनेको मूर्ख भनेको हैन, मूर्ख मान्छे, मूर्ख मान्छेहरू यसरी के हैन। अथवा दुईजना मूर्ख मान्छे भन्दा पनि भन्न सक्यो नि त हैन, एकजना दुईजना भनेर गर्न सक्यो। जस्तै स्कुल्स, स्कुल्स, एउटा स्कुल्स, दुईटा स्कुल्स अथवा एउटा भन्दा धेरै स्कुल्स हैन, मेनी स्कुल्स भन्न सक्यो। जस्तै ओल, ओल चाहिँ ओल भनेको चाहिँ हाम्रो चराको नाम हो। हाम्रो भेगतिर चाहिँ लाटो कोसेरो भन्छ, जसले चाहिँ रातिमा आँखा देख्छ भन्छ नि हैन, त्यो बर्डको नाम हो। जस्तै बर्ड्स, बर्ड्स, अम्ब्रेला, अम्ब्रेलाज। यसरी हामीले एउटा दुईटा भनेर गन्न सकिने र गन्न नसकिने नाउनको बारेमा हामीले पहिला थाहा पाउनु पर्यो हैन। जस्तै अब हामीले एउटा भन्यो भने चाहिँ सिङ्गुलर भनेको चाहिँ एउटा मात्र नाउन भनेको, अनि प्लुरल भनेको चाहिँ मोर देन वान भनेको एउटा भन्दा धेरैलाई चाहिँ हामीले प्लुरल भन्नु पर्यो। काउन्टेबल नाउनमा चाहिँ हामीले सिङ्गुलर र प्लुरल नाउनको बारेमा जान्न पर्यो। सिङ्गुलर भनेको ओन्ली वान, प्लुरल भनेको मोर देन वान, एउटा भन्दा धेरै हैन, एउटा एउटा भन्दा धेरै। अब हाम्रो अनकाउन्टेबल नाउनको बारेमा पनि जान्न पर्यो। जस्तै अनकाउन्टेबल नाउन भनेको हामीले गन्न नसकिने, जस्तै वाटर, सुगर हैन, ह्याप्पिनेस खुसी, राइस हैन, राइस भनेको भात हैन, एडभाइस भनेको सल्लाह सुझाव, मिल्क हैन, म्याथ, स्नो, स्नो भनेको हिउँ, मनी। अब मनी चाहिँ काउन्टेबल नाउन हो कि अनकाउन्टेबल नाउन हो भनेर स्टुडेन्टहरूले सोध्नुहुन्छ। मनी त हामी एउटा पैसा दुईटा पैसा भनेर गन्दैन नि त हैन। जस्तो हामीले 500, 1000, 1000 भनेर चाहिँ गर्न सकियो, त्यसलाई चाहिँ हामीले काउन्टेबल भन्न सकियो। र पैसालाई, मनीलाई त गर्न सक्दैन नि त। जस्तै एउटा मनी, एउटा पैसा, दुईटा पैसा त भनिँदैन नि त। त्यही भएर यो चाहिँ के हो, अनकाउन्टेबल नाउन हो। जस्तै फर्निचर, फर्निचरलाई पनि हामीले गर्न सक्दैन क्या। जस्तै फर्निचर भनेको चाहिँ फर्निचरभित्र चाहिँ हामीले जस्तै टेबल, चेयर्सलाई चाहिँ गर्न सकियो, त्यो फर्निचरलाई चाहिँ एउटा फर्निचर, दुईटा फर्निचर भनेर चाहिँ गरिँदैन। त्यही भएर फर्निचर पनि के हो, अनकाउन्टेबल नाउन हो। तर अब यसको बारेमा चाहिँ यो अनकाउन्टेबल नाउनको अगाडि पनि हामीले आर्टिकल चाहिँ राख्न सक्छ। यसको बारेमा योभन्दा पछिको भिडियो हजुरले हेर्नुहोला। जस्तै वाटर भनेर पानीलाई चाहिँ हामीले गर्न सकेन, तर अ बोतल अफ वाटर चाहिँ भन्न सक्यो, एक बोतल पानी, टु बोटल्स अफ वाटर चाहिँ गर्न सक्यो हैन। त्यसको भिडियो चाहिँ योभन्दा पछाडि छ, डिटेलमा हेर्नुहोला। जस्तै सुगरलाई चाहिँ हामीले एउटा चिनी, दुईटा चिनी भनेर गर्न सकिन, तर अ केजी अफ सुगर हैन, एक केजी चिनी, अ स्याक अफ सुगर, एक बोरा चिनी, यसरी चाहिँ गर्न सकेको। फेरि जस्तै ह्याप्पिनेस, ह्याप्पिनेसलाई चाहिँ एउटा खुसी, दुईटा खुसी भन्न सकिएन, तर पनि फेरि अ मोमेन्ट अफ ह्याप्पिनेस हैन, एउटा खुसीको क्षण, यसरी चाहिँ भन्न सकियो। त्यस्तै अब राइस, राइसलाई चाहिँ एउटा भात, दुईटा भात भन्न चाहिँ सकिन, तर अ प्लेट अफ राइस, एक थाल भात हैन, टु प्लेट्स अफ राइस, यसरी चाहिँ गर्न सकेको। फेरि जस्तै एडभाइस, सल्लाहलाई चाहिँ एउटा सल्लाह, दुईटा सल्लाह भन्न त भन्न सकिन, तर अ पिस अफ एडभाइस हैन, त्यो चाहिँ भन्न सकियो। जस्तै मिल्कलाई पनि अ लिटर अफ मिल्क हैन, 1 लिटर दुध हैन, अ प्याकेट अफ मिल्क हैन, एक प्याकेट दुध, हाम्रो बजारमा प्याकेट हुन्छ नि, त्यसलाई चाहिँ फेरि गर्न सक्यो के। अ प्याकेट भनेको चाहिँ मिल्कलाई भनेको होइन, प्याकेटलाई भनेको के। यसरी चाहिँ हामीले गर्न सकिन्छ यो अनकाउन्टेबल नाउनलाई पनि। यसको बारेमा भिडियो चाहिँ योभन्दा पछि छ। जस्तै स्नो हैन, स्नो हिउँलाई चाहिँ गर्न सकिन, तर चाहिँ अ हिप अफ स्नो हैन, एउटा हिउँको थुप्रो, यसरी चाहिँ गर्न सकियो के। जस्तै मनी चाहिँ मनीलाई एउटा पैसा भनेर गर्न चाहिँ सकिएन, तर चाहिँ अ सम अफ मनी हैन, अब यसरी चाहिँ भन्न सकियो। जस्तै फर्निचरलाई पनि अ पिस अफ फर्निचर चाहिँ भन्न सकियो हैन। यसरी हामीले अनकाउन्टेबल नाउनलाई पनि हामीले आर्टिकल चाहिँ लगाउन सक्यो, तर अलि फरक तरिका लगाउन सक्यो। योभन्दा पछिको भिडियो हेर्नुभयो भने हजुरले क्लियर हुनुहुन्छ। अब हामीले किन आर्टिकल्स भन्दा अगाडि यो युज गरेको भने हामीले आर्टिकल्स ए एन्ड the चाहिँ हामीले नाउनको अगाडि लाउने हो हैन। जस्तो हामीले कहिलेकाहीँ चाहिँ एउटा भन्ने अर्थ नआए पनि आर्टिकल चाहिँ लगाउनै पर्छ के। जस्तै I have friend भन्नुभन्दा I have a friend, मेरो एउटा साथी छ भनेर एउटा चाहिँ लगाउनै पर्छ क्या हामीले। नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरिमा चाहिँ त्यहाँ एउटा छैन, किन अ लगाउने किन एन लगाउने भन्नुहुन्छ, तर त्यो एउटा नभने पनि त्यो नाउन चाहिँ काउन्टेबल हो, गर्न सकिने हो भने लगाउनै पर्छ कि हैन। यसरी बुझ्नु पर्यो हजुरले खासमा चाहिँ। अब हामी एक्जाम्पल थ्रु जाऊँ। जस्तै यहाँ मैले ए एन्ड एन भनेको चाहिँ इनडेफिनेट आर्टिकल्स भनेको छु। इनडेफिनेट आर्टिकल्स भनेको चाहिँ जेनरल के, जेनरल आर्टिकल्स हो। त्यो चाहिँ सामान्य जेनरल कुनै एउटा समूहलाई देखाउने जेनरल आर्टिकल हो के इनडेफिनेट आर्टिकल भनेको। जस्तै यहाँ एउटा इक्जाम्पल हेर्नु, जस्तै I have a pain भनेको चाहिँ मसँग एउटा पेन छ। यो अ भनेको चाहिँ खासमा चाहिँ वान रहेछ कि हैन। जस्तै हामीले वान भने नि हुन्छ, तर ग्रामेटिकली चाहिँ अ भनेको राम्रो, ग्रामेटिकली करेक्ट हुने भएर हामीले अ भनेको खासमा चाहिँ हैन। जस्तै अर्को हेर्नु त, he has an umbrella भनेको उसँग एउटा अम्ब्रेला छ भने एन अम्ब्रेला एउटा अम्ब्रेला भन्ने भयो के हैन। भनेपछि हामीले के बुझ्नु पर्यो, अ भनेको र एन भनेको एउटा भनेको रहेछ कि खासमा चाहिँ। एउटा भन्ने अर्थलाई चाहिँ हामीले अ र एन लगाउनु पर्यो। अब कस्तो सिचुएसनमा अ लगाउने, कस्तो सिचुएसनमा एन लगाउने, फेरि एक्जाम्पल हेर्नु। जस्तै हाम्रो इङ्ग्लिस लेटर्समा चाहिँ हाम्रो 26 इङ्ग्लिस लेटरमा चाहिँ जस्तै भावल्स लेटर्स र कन्सोनेन्ट लेटर छ। भावल्स लेटर भनेको चाहिँ AEIOU, यो त जेनरली सबैलाई थाहा हुन्छ। जस्तै हैन, जस्तै मैले यहाँनिर AEIOU यो चाहिँ भावल्स लेटर हो। अनि अब त्योभन्दा बाहेकको बीदेखि जेडसम्म चाहिँ कन्सोनेन्ट लेटर हो। जस्तै कुनै पनि नाउनहरू कन्सोनेन्ट लेटरबाट सुरु भएको छ भने हामीले अ आर्टिकल लगाउनु पर्यो हैन, ए आर्टिकल लगाउनु पर्यो हैन। अनि त्योभन्दा बाहेक AEIOU भावल्स लेटरबाट सुरु भएको छ भने एन आर्टिकल लगाउनु पर्यो। जस्तै यो चाहिँ सजिलो छ। जस्तै कन्सोनेन्ट लेटर, जस्तै सुन्नु है त, अ म्याङ्गो, यो एम त हाम्रो कन्सोनेन्ट लेटर हो नि त हैन। A mango, a cat, C consonant letter भयो। अ स्कुल, एउटा स्कुल हैन, एउटा आँप, एउटा बिरालो, एउटा स्कुल भनेको यो के खासमा हैन। जस्तै अ बर्ड, एउटा चरा, अ टेबल, एउटा टेबल, यसरी बुझ्नु पर्यो खासमा चाहिँ हैन। अब भावल्स लेटर्स, भावल्स लेटरमा चाहिँ अब जस्तै नाउनको अगाडि चाहिँ हामीले AEIOUबाट सुरु भएको हैन। जस्तै एन एप्पल हैन, यो ए त भावल्स लेटर हो नि त। जस्तै एन एलिफन्ट हैन, एउटा हात्ती। एन इडियट हैन, एकजना मूर्ख मान्छे भने नि हुन्छ, एन इडियट म्यान भने नि हुन्छ हैन। एन इडियट, एन ओल हैन, एउटा लाटो कोसेरो चरा हैन। जस्तै एन अम्ब्रेला, एउटा छाता। यसरी हामीले कन्सोनेन्ट लेटर्सबाट सुरु भएको नाउन छ भने अ लगाउनु पर्यो, भावल्स लेटरबाट सुरु भएको नाउनको अगाडि चाहिँ एन लगाउनु पर्यो, यसरी छुट्याउनु पर्यो। तर कहिलेकाहीँ चाहिँ अलिकति कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजनलाई चाहिँ फेरि म यहाँनिर क्लियर गर्ने कोसिस गर्छु। जस्तै हामीले आवर हैन, एमए हैन, अनेस्ट, एसई भन्दा हेर्नु त यहाँ यो एच हैन, यो एम, यो एच, यो एस, हुन त यो कन्सोनेन्ट लेटर हो नि हैन। हामीले माथिको रुल्स अनुसार त कन्सोनेन्ट लेटर भयो भने त हामीले अ आर्टिकल लगाउनु पर्छ भनेको थियौँ, तर यहाँ फेरि कन्सोनेन्ट लेटर भए पनि हामीले एन लगाएका, जस्तै एन आवर एक घन्टा, एन एमए स्टुडन्ट एकजना एमए पढ्ने विद्यार्थी, एन अनेस्ट म्यान एकजना इमान्दार मान्छे, एन एसइई स्टुडन्ट एकजना एसई दिने विद्यार्थी। कन्सोनेन्ट लेटर छ तर हामीले एन किन लगाएको भने यो कन्सोनेन्ट लेटर भने यसको साउन्ड हुन्छ नि, साउन्ड चाहिँ भावल साउन्ड आउँदो रहेछ कि, त्यही भएर हामीले यहाँ कन्सोनेन्ट लेटर भने एन लगाउनु पर्छ। जस्तै यो आवर छ नि, यो आवरको चाहिँ यस्तो आ भन्ने आउँदो रहेछ कि हाम्रो नेपालीमा हैन। जस्तै एमए छ नि, यो एमए को चाहिँ हामीले एम भन्ने यस्तो साउन्ड आउँदो रहेछ क्या, आ ए हैन। जस्तै अनेस्ट म्यान छ नि, यो अ, यो यस्तो अ भन्ने साउन्ड आउँदो रहेछ कि। जस्तै एसइई छ नि, यो एस भन्ने एसई आउँदो रहेछ कि। भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यो माथिको रुल्स बाहेक भावल्स लेटर्स कन्सोनेन्ट लेटर्स बाहेक हामीले कुनै पनि नाउनहरू प्रोनाउन्सिएसन गर्दा हाम्रो अ आ इ को जस्तो साउन्ड आयो भने चाहिँ अदेखि नेपालीमा अदेखि अमसम्मको जस्तो साउन्ड आयो भने चाहिँ त्यो चाहिँ भावल साउन्ड रहेछ क्या। हामीले लेटरलाई मात्रै होइन, हामीले साउन्डलाई पनि विचार गर्नु पर्यो। यसरी कुनै पनि नाउनको भावल साउन्ड आयो भने त्यो कन्सोनेन्ट लेटर भए पनि हामीले एन आर्टिकल लगाउनु पर्यो कि। त्यही भएर हामीले an hour, an MA student, M आयो नि त यो यस्तो एम होइन, यो त अ आ इ को हो होइन। जस्तै अनेस्ट म्यान होइन, अ आयो नि त, यो त अ आ इ को हो। एसइई स्टुडन्ट, एउटा एसई पढ्ने स्टुडेन्ट, ए आयो नि त यो ए, हेर्नु त यो त हाम्रो अ आ इ को के। यसरी हामीले छुट्याउनु पऱ्यो कि। भनेपछि हामीले के बुझ्नु पऱ्यो नि, अ आदेखि अमसम्म जुन साउन्ड छ नि त्यो साउन्डहरू चाहिँ के हो, भावल साउन्ड हो। त्यही भएर त्यहाँ कन्सोनेन्ट लेटर भयो भने हामीले एन आर्टिकल लगाउनु पऱ्यो। फेरि अर्को हेर्नु त, जस्तै यो युनिभर्सिटीको यु होइन, यो युनियनको यु, अनि यो युरोपियनको ई होइन, यो वान आइड पर्सनको ओ छ नि, यो हुन त यो भावल्स लेटर हो, लेटर चाहिँ भावल्स हो, तर साउन्ड चाहिँ कन्सोनेन्ट आयो कि। अब कन्सोनेन्टको साउन्ड भनेको चाहिँ हाम्रो नेपालीमा कदेखि ज्ञासम्म जुन साउन्ड छ नि त्यो चाहिँ कन्सोनेन्ट साउन्ड रहेछ। तर कुनै पनि नाउनको कन्सोनेन्ट साउन्ड छ भने त्यो भावल्स लेटर भए पनि हामीले अ आर्टिकल लगाउनु पर्यो कि। जस्तै हेर्नु है त, जस्तै अ युनिभर्सिटी छ नि, यो युनिभर्सिटीको अगाडिको साउन्ड चाहिँ यस्तो बुढो जे आउँदो रहेछ कि, यो यु यस्तो हेर्नु त, यो यु यस्तो आयो कि। त्यही भएर हामीले चाहिँ के लगाउनु पर्यो, अ आर्टिकल लगाउनु पर्यो। हुन त भावल्स लेटर हो तर अ लगाउनु पर्यो होइन। फेरि अर्को हेर्नु त, अ युनियन भनेको एउटा सङ्गठन, सङ्गठन है यो युनियनको मिनिङ। अब यहाँ चाहिँ हाम्रो के आयो, यु यस्तो साउन्ड आयो कि, यो क ख ग ग यस्तो साउन्ड आयो क्या, क खबाट आउने जुन छ नि बुढो जेको होइन। अब युरोपियन छ नि, युरोपियन यो यु छ नि यो, अब यसको पनि यस्तै साउन्ड आयो क्या, यु हाम्रो क ख ग को होइन। जस्तै अर्को हेर्नु त, अ वान आइड पर्सन भनेको चाहिँ एउटा आँखा देख्ने व्यक्ति अथवा एउटा आँखाले काम गर्ने अर्को आँखाले काम नगर्ने, वान आइड पर्सन भनेको होइन। नेपालीमा त अन्धो भन्छ के अरे होइन। जस्तै यो चाहिँ भावेल लेटर हो तर साउन्ड चाहिँ वा आयो क्या, वान, त्यही भएर अ आर्टिकल लगाउनु पऱ्यो होइन। त्यही भएर हाम्रो कदेखि ज्ञासम्म जति पनि नाउनहरू छ त्यसको नाउनको प्रोनाउन्सिएसन चाहिँ कन्सोनेन्ट साउन्ड हुने रहेछ, त्यही भएर आ भावल्स लेटर भए पनि हामीले अ आर्टिकल लगाउनु पऱ्यो। यसरी बुझ्नु पऱ्यो होइन, यसरी दुई तरिकाबाट। अब हाम्रो यहाँ केही इक्जाम्पल्सहरू छ, इक्जाम्पलहरू हेर्नु। जस्तै यो अङ्कल भन्यो भने अ आयो नि त, अ आइएको, त्यही भएर हामीले के लगाउनु पर्यो, एन अङ्कल भन्नु पर्यो क्या, एन अङ्कल। अब योभन्दा अगाडि मैले थोरै सानो कुरा भन्न बिर्सेको रहेछु। जस्तै हामीले ए र एन जुन इनडेफिनेट आर्टिकल छ, जेनरल आर्टिकल्स, त्यो चाहिँ हामीले काउन्टेबल नाउनको, गन्न सकिने नाउनको सिङ्गुलर एउटा भन्ने अर्थमा मात्रै लगाउने हो है, त्यो हजुरले याद गर्नु। यो प्लुरल नाउनमा पनि लगाउन सकेन, अनकाउन्टेबल नाउनमा पनि लगाउन सकेन, यो चाहिँ हजुरले एकदम याद गर्नु पर्यो। ए एन्ड एन भन्ने आर्टिकल्स कति बेलामा लगाउने हो, गन्न सकिने काउन्टेबल नाउनको सिङ्गुलर एउटा भन्ने अर्थमा मात्रै लगाउन सक्यो, त्योभन्दा अरूमा लगाउने युजै भएन यो चाहिँ होइन। त्यही भएर यहाँनिर हेर्नु त, जस्तै एन अङ्कल, एउटा अङ्कल, भन्न त मिल्यो नि त हैन। एकजना अङ्कल, यो अङ्कलको चाहिँ यो यु चाहिँ के हो? भावल्स लेटर हो नि त। जस्तै अकार भन्न पर्यो हैन, जस्तै कार यो त कन्सोनेन्ट लेटर हो नि त। जस्तै वाटर, वाटरलाई त हामीले लगाउनु मिलेन फेरि, यहाँ त कुनै पनि एएन आर्टिकल्स भएन वाटरलाई चाहिँ हैन। जस्तै अनकाउन्टेबल नाउन हो नि त। जस्तै यहाँ चाहिँ हेर्नु त वान डे म्याच, हाम्रो कहिले कहिले एक दिवसीय खेल हुन्छ नि हैन, एक दिनमा सकिने गेम, वान डे म्याच। अब यो भावल लेटर हो तर पनि साउन्ड चाहिँ के आयो? वा आयो क्या, कह गएको, त्यही भएर के भन्नु पर्यो? अ वान डे म्याच भन्नु पर्यो हैन। जस्तै आइडिया, I हैन, यो भावल लेटर हो, त्यही भएर एन आइडिया, एउटा आइडिया भन्न त मिल्यो हैन। त्यस्तै अर्को त मिल्क, मिल्कलाई त गन्न मिलेन, अनकाउन्टेबल नाउन भयो, तर फेरि 1 लिटर दुध, एक पोका दुध भनेर गर्न सकियो। मैले अघि नै भनिसकेँ, योभन्दा पछाडिको भिडियोमा छ, यो पनि मिलेन हैन। जस्तै अ नाइस जोक, यसलाई चाहिँ भन्न मिल्यो, एउटा राम्रो जोक हैन। अब इक्जाम, इक्जाम पनि हाम्रो गर्न मिल्छ नि, एउटा इक्जाम दुईटा इक्जाम हैन। एन इक्जाम, यो ई त फेरि के हो? भावल्स लेटर हो हैन, एन इक्जाम भन्न मिल्यो कि। जस्तै एप्पल्स, एप्पल्सको अगाडि मिल्यो कि मिलेन हेर्नु त, एप्पल्स हुन त यो भावल्स लेटर हो तर के छ? यो चाहिँ प्लुरल छ, एउटा भन्दा धेरै, प्लुरलमा त होइन नि फेरि ए र एन लगाउने हैन, यहाँ पनि मिलेन। जस्तै ओल्ड म्यान, यहाँ चाहिँ मिल्यो, एउटा बुढो मान्छे भनेपछि यो चाहिँ के हो? भावल्स लेटर हो, हामीले के लगाउनु पर्यो? एन। यसरी हामीले आर्टिकल्स लगाउँदै लगाउँदै जानु पर्यो, ए र एन हैन। इन्डिफिनेट आर्टिकल्स जुन चाहिँ जेनरल आर्टिकल्स हो हैन। जस्तै एक्टर, एक्टर भनेको के हो? अभिनय गर्ने मान्छे। हामीले अभिनय गर्ने मान्छेलाई त गर्न सकियो नि त, एउटा एक्टर दुईटा एक्टर भनेर हैन। अब यो ए भनेको त के हो? भावल्स लेटर हो, हामीले एन एक्टर भन्नु पर्यो कि। जस्तै फ्रेन्ड, यो फ्रेन्ड भनेको त के हो? यो यसको चाहिँ कन्सोनेन्ट लेटर हो, अ फ्रेन्ड भन्न मिल्यो कि। यसरी बुझ्नु पर्यो। फर्निचर, फर्निचरमा चाहिँ हामीले फर्निचरलाई चाहिँ गनिँदैन, अनकाउन्टेबल नाउन हो। तर अघि मैले भने जस्तो एउटा टेबल दुईटा टेबल अथवा एउटा चेयर दुईटा चेयर चाहिँ गर्न सकियो हैन। यसलाई चाहिँ हामीले लगाउन मिलेन फर्निचरलाई चाहिँ। एग, एगलाई चाहिँ लगाउन मिल्यो, जस्तै एउटा एग भन्न मिल्यो नि त हैन, एन एग, यसरी भन्नु पर्यो। अब चिल्ड्रन, चिल्ड्रन भनेको त प्लुरल हो नि, एउटालाई चाहिँ हामीले चाइल्ड भन्न पर्यो, एउटा बच्चालाई। बाल बच्चाहरू, बच्चाहरू भनेको त चिल्ड्रन, यो त धेरै हो, यहाँ त लगाउन मिलेन हैन, यहाँलाई चाहिँ हामी लगाउन मिलेन। जस्तै इङ्ग्लिस, इङ्ग्लिस भनेको हाम्रो सब्जेक्ट पनि भयो अनि इङ्ल्यान्डको मान्छेलाई पनि इङ्ग्लिस भन्छ क्या। युकेमा एउटा देश छ इङ्ल्यान्ड भन्ने, त्यो इङ्ग्लिस नानीलाई लगाउन मिलेन, यहाँ पनि लगाउन मिलेन। तर एकजना इङ्ल्यान्डको मान्छे भनेर एन इङ्ग्लिस म्यान चाहिँ लगाउन मिल्यो कि फेरि हैन, इङ्ग्लिसलाई चाहिँ भन्न मिलेन, एन इङ्ग्लिस म्यान एकजना इङ्ल्यान्डको मान्छे त्यो चाहिँ भन्न मिल्यो। अब यो ई त फेरि के हो? भावल्स लेटर हो, यसलाई चाहिँ लगाउन मिल्यो कि, जस्तै एन इङ्ग्लिस म्यान, यसरी बुझ्नु पर्यो। अब हेर्नु त डक्टर्स, डक्टर त लगाउन मिल्यो त चाहिँ यहाँ चाहिँ के छ? एउटा भन्दा धेरै डक्टर छ नि, प्लुरल, प्लुरलमा चाहिँ लगाउने होइन। यसरी हामीले चाहिँ ए र एन जेनरल आर्टिकल चाहिँ कति बेलामा लगाउनु पर्यो भने सिङ्गुलर काउन्टेबल नाउनको अगाडि एउटा भन्ने अर्थमा चाहिँ लगाउनु पर्यो। अब हाम्रो चाहिँ ए र एन इनडेफिनेट आर्टिकल चाहिँ कस्तो सिचुएसनमा लगाउने भन्नेतिर जाऊँ। जस्तै यहाँ दुई तिनवटा रुल्सहरू छ, त्यसलाई हामीले फलो गरौँ। जस्तै एक नम्बरमा चाहिँ अननोन टु your listener भनेको अननोन भनेको थाहा नभएको, लिसनर भनेको सुन्ने मान्छे भन्न खोजेको। जस्तै मैले भनेको सुन्ने मान्छे, मैले केही कुरा भन्दैछु अनि त्यहाँनिर चाहिँ एउटा सुन्ने मान्छे लिसनर छ, त्यो मैले भनेको कुरा चाहिँ त्यो सुन्ने मान्छेलाई थाहा छैन भने हामीले चाहिँ अ र एन आर्टिकल लगाउनु पर्ने छ क्या। जस्तै मसँग एउटा मोबाइल छ अनि त्यहाँ मैले मेरो मोबाइलको बारेमा कसैलाई भन्दैछु, लिसनर सुन्ने मान्छेलाई भन्दैछु, त्यो मान्छेलाई चाहिँ मेरो मोबाइलको बारेमा अननोन छ, थाहा छैन भने हामीले अ र एन आर्टिकल लगाउनु पर्यो क्या। जस्तै I have a Samsung mobile, मसँग एउटा स्यामसङ मोबाइल छ, ल हेर है भनेर भन्दाखेरिमा त्यो मान्छेलाई फर्स्ट टाइम भन्दाखेरिमा मैले भनेको कुरा सुन्ने मान्छेलाई फर्स्ट टाइम भन्दाखेरिमा हामीले आर्टिकल लगाउनु पर्ने छ खासमा चाहिँ। जस्तै हेर्नु त, this is a Samsung mobile भनेर मैले कसैलाई भन्नु पर्दा भने पहिला सुरुमा भन्दाखेरिमा चाहिँ यसरी अ आर्टिकल लगाउनु पर्यो कि हैन। This is a Samsung mobile, हैन, यो चाहिँ एउटा स्यामसङ मोबाइल हो, ल हेर त भनेर कसैलाई भन्दाखेरिमा सुरुमा भन्दा आर्टिकल लगाउनु पर्यो कि अ र एन, हैन। भावल्स लेटरबाट सुरु भएको नाउन छ भने एन लगाउनु पर्यो, त्यो त हामीले पहिला भनिसक्यौँ, हैन। जस्तै I have a new laptop, हैन, मसँग एउटा नयाँ ल्यापटप छ, कसैलाई भनेको हो क्या त्यो चाहिँ, हैन, त्यो सुन्ने मान्छेलाई त्यो कुरा चाहिँ के छ, नयाँ छ, यसरी बुझ्नु पर्यो। जस्तै he is a social worker, ऊ चाहिँ एउटा समाजसेवी हो, हैन, कसैलाई भनेको, ऊ त हेर त त्यो मान्छे चाहिँ एउटा समाजसेवी हो भन्दा के भन्नु पर्यो, he is a social worker, यसरी भन्नु पर्यो। कसैलाई सुनाउँदाखेरिमा के, हैन, सुन्ने मान्छेलाई भन्दाखेरिमा यसरी बुझ्नु पर्यो, हैन। एउटा चाहिँ भनेपछि हामीले कोही कुराहरू हामीले कसैलाई भन्दैछौँ सुन्ने मान्छेलाई, त्यो कुरा चाहिँ त्यो सुन्ने मान्छेलाई नयाँ छ, अननोन छ भने आर्टिकल लगाउनु पर्यो कि, हैन। अर्को चाहिँ हाम्रो प्रोफेसन अर जब, हैन, प्रोफेसन भनेको जागिर के, हैन, पेसा, पेसाको बारेमा भन्दा नि आर्टिकल लगाउनै पर्यो। जस्तै I am a teacher, म एउटा टिचर हो। I am teacher मात्रै नभन्ने है, टिचर त गन्न मिल्यो नि, एकजना टिचर, दुईजना टिचर, अब त्यो गन्न मिल्न चाहिँ हामीले आर्टिकल लगाइहाल्नु पऱ्यो क्या, सिङ्गुलर काउन्टेबल नाउनको लागि चाहिँ, हैन। जस्तै he is an engineer, ऊ एउटा इन्जिनियर हो। Rupa is a nurse, Rupa एउटा नर्स हो। जस्तै टिचर, इन्जिनियर, नर्स भनेको त पेसा हो नि, प्रोफेसन हो नि, जागिर हो नि, यसरी बुझ्नु पर्यो। अब अर्को हेर्नु त, जेनरल पर्सन अर थिङ्स भनेको छ, जस्तै सामान्यतया कुनै व्यक्ति वा सामानको लागि भन्दाखेरिमा, जस्तै do you have a pencil, यो यहाँ क्वेसन मार्क हो, do you have a pencil, तिमीसँग एउटा पेन्सिल छ भनेको हो। यो अ भन्ने यहाँनिर चाहिँ यो अले चाहिँ एनी, कुनै पनि पेन्सिल भन्ने नि बुझाउँछ कि। Do you have a pencil, तिमीसँग कुनै एउटा पेन्सिल छ, जुन भए नि हुन्छ भनेको के। अ पेन्सिल भनेको जेनरल पेन्सिललाई जनाएको हो कि, हैन। पेन्सिल त धेरै खालको हुन्छ नि, हैन, त्यो जेनरल पेन्सिललाई जनाएको के। जस्तै I want to buy a bike, म एउटा बाइक किन्न चाहन्छु नि, अ भनेको एउटा भनेको यो कुनै पनि एनी बाइक भनेको के, जुन चाहिँ बजारमा बाइक त धेरै कम्पनीको बाइक छ कि नि, त्यो मध्येको कुनै एउटा बाइक भनेको के जेनरली, हैन, यसरी बुझ्नुपर्ने चाहिँ खासमा चाहिँ। जस्तै you can call a doctor, तिमीले डक्टरलाई बोलाउन सक्छौ। कुन डक्टर भन्ने अ डक्टर, कुनै पनि डक्टर के, यसरी बुझ्नु पऱ्यो कि जेनरली एउटा भन्ने अर्थमा बुझाउने रहेछ कि खासमा चाहिँ, यसरी बुझ्नु पऱ्यो। अब अर्को हेरौँ त, एक्सक्लामेटरी एक्सप्रेसन्स भन्ने छ। एक्सक्लामेटरी एक्सप्रेसन भनेको कुनै कुराहरूले चाहिँ हामीलाई छक्क पार्छ, दङ्ग पार्छ, हैन, सरप्राइजिङ हुन्छ भने त्यस्तो बेलामा हामीले चाहिँ अ आर्टिकल लगाउनु पर्ने छ। जस्तै इक्जाम्पलको लागि, जस्तै what a nice dude you are भनेको यहाँ हेर्नु, यो चाहिँ एक्सक्लामेटरी मार्क हो, यो चाहिँ एक्सक्लामेटरी मार्क यो चाहिँ, हैन। जस्तै what a nice dude you are, तिमी कस्तो राम्रो साथी, डुड भनेको साथी भनेको, हैन। What a nice dude you are, तिमी कति राम्रो साथी भनेको के, हैन। जस्तै सच अ लङ क्यू, कस्तो लामो क्यू भनेको के, लामो क्यू, क्यू भनेको लाइन, हैन। जस्तै what a pretty lady भनेको कति राम्रो लेडी भनेको, कति राम्रो छोरी मान्छे भनेको। यो प्रिटी भनेको भेरी भेरी ब्युटिफुल भनेको। जसरी हामीले कुनै पनि कुराहरू चाहिँ एक्सक्लामेटरी एक्सप्रेसनमा एक्सप्रेस गर्दा पनि हामीले आर्टिकल लगाउनु पर्ने रहेछ कि। अनि अर्को चाहिँ हामीले यो अननोन पर्सन्स भनेको छ, म हजुरलाई अलिकति ध्यान दिएर सुन्नु होला। यो चाहिँ जस्तै इक्जाम्पलको लागि, जस्तै म घरमा छैन, मलाई एकजना मान्छे चाहिँ घरमा कोही भेट्न आउनुभयो, अनि मेरो घरको फ्यामिली मेम्बरले चाहिँ उहाँहरूलाई, मलाई भेट्न आउने मान्छेलाई चिनेको छैन, हैन, भने चाहिँ पछि म घर फर्केँ, घर फर्किसकेपछि मेरो फ्यामिली मेम्बरले चाहिँ मलाई एकजना राम भन्ने मान्छे भेट्न आउनुभएको थियो हजुरलाई भनेर मेरो घरको फ्यामिली मेम्बरले भन्यो भने चाहिँ a Ram came to meet you भन्न मिल्यो कि। अब रामलाई त प्रपर नाउन हो, अ लगाउन त मिलेन, तर एकजना राम भन्ने मान्छे भनेको मतलब राम भन्ने मान्छेले चाहिँ मलाई चिन्छु, मेरो घरको फ्यामिलीले चाहिँ चिनेको छैन कि फ्यामिली मेम्बरले, त्यस्तो सिचुएसनमा पनि अ लगाउनु पर्यो कि, हैन। जस्तै सुन्नु है त, a Thapa sir taught us भनेको एकजना थापा सर भन्ने हुनुहुन्थ्यो, उहाँले हामीलाई पढाउनु भयो भन्ने अर्थ हो कि त्यो चाहिँ। त्यो अ थापा सर भन्न मिल्यो, एकजना थापा सर। जस्तै a Mohan came to our office, एकजना मोहन भन्ने मान्छे हाम्रो अफिसमा आयो भनेको, हैन। यसरी एकजना मोहन भन्ने मान्छे भनेको मतलब यहाँ चाहिँ के हो भने त्यो एकजना मोहन भन्ने मान्छे भने जुन बोल्ने मान्छेले त्यो मोहनलाई चिने छैन कि, यस्तो अर्थमा। जस्तै a Bimala is our new staff, एकजना बिमला भन्ने लेडी चाहिँ हाम्रो नयाँ स्टाफ हो भनेको, जुन त्यो बोल्ने मान्छेले चाहिँ बिमलालाई चिनेको छैन। यस्तो सिचुएसनमा पनि हामीले आर्टिकल लगाउन मिल्ने रहेछ कि हैन, हजुरले याद गर्नु हैन। अब हाम्रो डेफिनेट आर्टिकल्स, डेफिनेट आर्टिकल चाहिँ हामीले जुनसुकै नाउनमा पनि लगाउन मिल्यो, काउन्टेबलमा पनि, अनकाउन्टेबलमा पनि। अब काउन्टेबल भन्ने बित्तिकै त्यहाँ के हुन्छ, सिङ्गुलर एउटा अनि प्लुरल मोर देन वान, एउटा भन्दा धेरै, जुनसुकैमा पनि लगाउन मिल्यो फेरि the article चाहिँ, डेफिनेट आर्टिकल्स। अब यो डेफिनेट आर्टिकल्स, यो द भनेको नि खासमा चाहिँ कस्तो अर्थमा भने ओन्ली वान, एउटा मात्रै भन्ने अर्थमा याद गर्नु है यो। अब यसको धेरै सब रुल्सहरू, भित्रको रुल्सहरू त अलि फरक फरक छ, तर हजुरले दिमागमा चाहिँ ओन्ली वान, एउटा मात्रै स्पेसिफिकल्ली भन्ने राखेर त्यसलाई हेर्नुभयो भने त्यो the article सजिलै मिल्छ। जस्तै युनिक भनेको के हो? युनिक भनेको त्यस्तो वस्तु अरू छैन भनेको कि, युनिक भनेको त्यहाँ एउटा त्यस्तो वस्तु छ, त्यो वस्तु अरू छैन, अथवा एउटा त्यस्तो व्यक्ति हो अरू चाहिँ होइन भन्ने जस्तो कि हैन, युनिक। अनि स्पेसिफिक भनेको विशेष, वान काइन्ड भनेको एक प्रकारको मात्रै भनेको क्या यो, ओन्ली वान एउटा मात्रै, युनिक भनेको त्यस्तो अरू कुनै पनि वस्तु छैन, स्पेसिफिक विशेष, वान काइन्ड एक प्रकारको मात्रै हो। यस्तो सिचुएसनमा हामीले the definite article लगाउनु पर्यो। डेफिनेट हैन, डेफिनेट भनेको पक्का। जस्तै यो त हामीले काउन्टेबल नाउनमा पनि लगाउन मिल्यो, काउन्टेबल भन्ने बित्तिकै सिङ्गुलर प्लुरल आइहाल्यो, अनि अनकाउन्टेबल नाउनको अगाडि पनि लगाउन मिल्यो। जस्तै only one in the context भनेको कुनै पनि सन्दर्भमा, कुनै पनि हामी कुरा गर्दा एकजना मात्रै भन्ने अर्थमा के हैन। जस्तै the sun, सन त कतिवटा छ, एउटा मात्रै, युनिक कुरा हो सन त, संसारमा अरू कुनै पनि छैन, एउटा मात्रै हो the sun. The head teacher, जस्तै एउटा स्कुलमा हेड टिचर कतिवटा हुन्छ, एउटा मात्रै हुन्छ नि हैन, the head teacher, यसरी बुझ्नु पऱ्यो कि। जस्तै अब सिङ्गुलर र प्लुरल नाउन, जस्तै म एक एक्जाम्पल राम्रोसँग हेर्ने, जस्तै I have a pen, मसँग एउटा पेन छ, पेन कतिवटा छ, एउटा, यो अ छ है, अ भनेको एउटा हो। अब त्यो पेनलाई दोस्रोचोटि, पेन भनेको त नाउन हो, वस्तुको नाम, त्यो पेनलाई दोस्रोचोटि रिपिट गर्दा चाहिँ द लगाउनु पऱ्यो कि। जस्तै I have a pen, the pen is red, कुन चाहिँ पेन, मसँग भएको चाहिँ पेन के, यो the pain, the pain भनेको कुन चाहिँ पेन भनेको मसँग भएको पेन, त्यो डेफिनेटली तोक्यो हो, त्यस्तो बेलामा द लगाउनु पर्यो। त्यो सिङ्गुलर भयो नि भओस्, प्लुरल भयो नि भओस् होइन। जस्तै I have four pens, मसँग चारवटा पेन छ, the pens are red, त्यो चारवटा मसँग भएको पेन चाहिँ रातो छ भनेर यसरी दोहोऱ्याउनु पऱ्यो कि। यहाँ चाहिँ यो इक्जाम्पलमा हेर्नु त सिङ्गुलरमा पनि लगाएको छ अनि प्लुरलमा पनि लगाएको छ, यसरी बुझ्नु पर्यो। अर्को हेर्नु त अनकाउन्टेबल नाउन, अनकाउन्टेबल नाउनलाई पनि लगाउनु पऱ्यो। जस्तै सुन्नु है त, जस्तै the water, water भनेको त अनकाउन्टेबल गर्न सक्दैन होइन। जस्तै the water is just taken out of the fridge, the water त्यो पानी, जुन पानी त्यहाँ टेबलमा राखेको छ भर्खर फ्रिजबाट निकालेको भनेको कि, हामीले जेनरल वाटरलाई भनेको छैन नि, त्यो चाहिँ पानी, कुन चाहिँ पानी, त्यो चाहिँ पानी जुन चाहिँ भर्खर फ्रिजबाट निकालेको हो भनेको होइन, just taken out of the fridge होइन, यसरी बुझ्नु पऱ्यो कि हामीले होइन, द भने तोकेको। अर्को हेर्नु त I took rice होइन, मैले खाना खाएँ, भात खाएँ, मैले भात खाएँ, कुन भात, the rice जुन चाहिँ भात वाज फ्रम यस्टरडे, हिजोको भात भनेको के, स्टेल भन्छ नि, STALE, stale भनेको बासी भात होइन। जस्तै भात चाहिँ कहिलेको हो, हिजोको होइन, हिजोको भातलाई तोकेको। जस्तै the rice कहिलेको, फ्रम यस्टरडे, हिजोको भातलाई तोकेको, यसरी तोक्दाखेरिमा होइन, यसरी बुझ्नु पऱ्यो। अर्को चाहिँ हेर्नु त, अब अर्को चाहिँ हाम्रो प्लुरल नाउनमा पनि लगाउनु मिल्यो, हुन त हामीले माथि पनि लगाएको छ। जस्तै there are apples, त्यहाँ एप्पल छ, इन the basket, बास्केटमा, बास्केट भनेको टोकरीमा एप्पल छ। The apples, कुन चाहिँ एप्पल्स, त्यो टोकरीमा भएको एप्पल के हैन? The apples भनेको त्यो टोकरीमा भएको एप्पल्स are from Jumla, जुम्लाको हो भनेको के, जुम्लाबाट ल्याएको हो। कुन चाहिँ एप्पल? त्यो बास्केटमा भएको, टोकरीमा भएको apple, the apples from Jumla, जुम्लाबाट ल्याएको हो भनेको के। यसरी तोक्दाखेरिमा भन्नु पऱ्यो के, हैन? जस्तै अर्को हेर्नु त, the heap of snow, हिउँको थुप्रो, we see from here is melting भनेको यहाँबाट हामीले देखेको हिउँको थुप्रो चाहिँ पग्लिरहेको छ भनेको। कुन चाहिँ हिउँ भनेको हामीले यहाँबाट देखेको हिउँको थुप्रो भनेको हामीले देखेको चाहिँ भनेर त्यसलाई स्पेसिफिकल्ली भन्यो नि त हो, त्यही भएर हामीले चाहिँ द लगाएको के। यसरी हामीले चाहिँ the article लगाउनु पर्यो। अब द आर्टिकलको केही रुल्सहरू पनि छ, त्यो हाम्रो अर्को भिडियोमा छ। यसरी हामीले a, an and the articles use गर्न जान्नु पर्यो, हैन? द आर्टिकल्सको अर्को भिडियो पनि हाम्रो पछाडि छ। यहाँनिर चाहिँ द आर्टिकलको अलिकति फरक रुल्सहरू छ। So let's wrap up today's lesson. We will see again in our new lesson.